आज मिति 2081 साल माघ महिनाको 20 गतेको दिन यस श्री कृष्ण आधारभूत विद्यालय लिखु 2 लब्दुमा बोतलर्स नेपाल कोकाकोला कम्पनीका केही साथीहरू आएर हाम्रो बालबालिकाहरूलाई, यहाँ अध्ययनरत बालबालिकाहरूलाई स्टेसनरी, कपी कलम, झोला सहयोग गरेर गर्नुभएको छ।
यस विद्यालयका शिक्षिका, अभिभावकज्यूहरू, सानो नानीहरू, नानी बाबुहरू, हामी चाहिँ बोटलर्स नेपालमा काम गर्छौँ। त्यहाँ चाहिँ हाम्रो दुईवटा कोर्स छ। एउटा चाहिँ मनोरञ्जन भन्छ, हामी चाहिँ त्यो मनोरञ्जन कता कता घुमेर खान्छ।
पिकनिक भनौँ न।
एउटा चाहिँ फेरि औषधि उपचार हुन्छ, जसलाई जो बिरामी छ त्यसलाई चाहिँ उपचार गर्नलाई पैसा दिन्छ हामी। अनि त्यही अन्तर्गत हामी चाहिँ साथी साथी मिलेर चाहिँ आएर यो बाबु नानीहरू चाहिँ केही सामग्रीहरू वितरण गर्न लागिरहेको छौँ। हामी यहाँ आउनुलाई होइन, उहाँ देवीघाट जाने कार्यक्रम थियो, अनि हाम्रो उहाँले चाहिँ यति राख्ने कार्यक्रम भन्नुभयो, त्यसलाई यहीँ राखेको। अरू त केही छैन हाम्रो, है, सबै हामी कोकाकोलामा काम गर्ने साथीहरू। ल यति हो।
यो सरसहयोग भन्ने कुरो चाहिँ पछि पनि यो हाम्रो रहिरहोस् भनेर हामीले चाहिँ होइन एउटा नाम राख्नुको लागि हामीले चाहिँ यो गरेको हो। जस्तो यो हामीले एक वर्ष अगाडि हाम्रो पनि एउटा कोष छ होइन, हामीले कोष गर्दाखेरि हामीले नुवाकोटमा गरेको थियौँ कि गरेको थियौँ, यस्तै बाबु नानीहरू थियो होइन, त्यतिखेर खोइ त्यो नाम चाहिँ उपाय त्यस्तो हुँदैन, हामीले यसै गरेर सहयोग गरेको हो। यो चाहिँ हाम्रो एउटा चाहिँ सहयोग गर्ने एउटा यो भाइ बहिनीहरूलाई अब राम्रोको लागि हामीले गरेको हो होइन। त्यसमा चाहिँ अब केही पनि गर्नु पर्दैन, दिनु पर्दैन। जस हामीले आगुन फेरि पछि पछि आउँदाखेरि झन् योभन्दा अलि राम्रो होस् होइन, त्यही भन्न चाहन्छु।
ल, सर्वप्रथम सबैजनालाई नमस्कार। सबैजना अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू र हामीलाई माया गरेर हाम्रो स्कुललाई छानेर हाम्रो बच्चाहरूलाई माया गरेर उहाँहरूले व्यक्तिगत रूपमा हामी एउटा समूह बनेर सहयोग गरौँ न हाम्रो बच्चाहरूलाई भनेर हाम्रो स्कुल छानिदिएर आउनुभएको छ। कोकाकोला टिम भन्नुभयो नि त, बोतलर्स नेपाल भन्ने चाहिँ हामीले कोकाकोला खान्छौँ नि होइन? को कोले खान्छ कोकाकोला? रेज your hands गर्नुहोस् त ल। कोकाकोला खाएको को को हुनुहुन्छ? कोक, फ्यान्टा, स्प्राइट को कोले खानु भएको छ? मैले नि खाएको। ल, उहाँ आज जसले तपाईँहरूलाई कपी कलम झोला दिँदै हुनुहुन्छ बोतलर्स नेपाल भन्ने एउटा कम्पनी छ है, त्यसले कोकाकोलाहरू, कोक, फ्यान्टा, स्प्राइटहरू उत्पादन गर्छ हो। उहाँहरूले त्यहाँ काम गर्नुहुन्छ, त्यो बोतलर्स नेपाल कम्पनीमा काम गर्नुहुन्छ। उहाँहरू सबैजना एउटा टिम मिलेर हामीलाई आज कपी, पेन्सिल अनि त्यसपछि ब्याग दिनको लागि हाम्रो स्कुल छानेर आउनु भएकोमा हाम्रो विद्यालय श्री कृष्ण आधारभूत विद्यालय लिखु 2 लब्दुको तर्फबाट कोकाकोला टिम बोतलर्स नेपाल टिमलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि हामीलाई यसरी नै सम्झेर सहयोग गरेर गर्न माया गरेर आइदिनु होला। फेरि पनि हामीले यस्तै तपाईँहरूबाट सहयोगको धेरै धेरै अपेक्षा गरेका छौँ भनेर हाम्रो स्कुलको तर्फबाट र म प्रिन्सिपल, हाम्रो शिक्षक साथीहरू, अभिभावक भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति लगायत हाम्रो समाजसेवी पुर्ण बहादुर दाई हुनुहुन्छ, अनि त्यसपछि विद्यालय व्यवस्थापन समितिको तर्फबाट हाम्रो विष्णु बहादुर राई दाई हुनुहुन्छ, अनि हामी सबै अभिभावकको तर्फबाट, शिक्षकको तर्फबाट उहाँहरू जुन बोतलर्स नेपालको टिम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। सबैजनाले धन्यवाद बोतलर्स नेपाल भनेर भन्नुहोस् त एकचोटि। धन्यवाद कोकाकोला कम्पनी, फेरि पनि हामीलाई यसरी नै माया गर्नुहोला भनेर भन्नुहोस् त ल। अनि उहाँहरूले हामीलाई कपी कलम ब्याग दिनुहुन्छ र विद्यालयको एउटा सम्झना र सम्मान स्वरूप उहाँहरूलाई हामीले पनि एउटा एउटा प्रमाणपत्र उपलब्ध गराउने जमर्को गरेका छौँ।
ल होइन यसमा राख्नु है, हालिसक्यो, ल हालिसक्यो त। होइन काप्नु पछाडि हाल्छ है, एउटा ल या ल।
ल
ल ल राख्यो है।
ब्यागले पनि यता आउने है।
श्री कृष्ण आधारभूत विद्यालय लिखु 2 लब्दु नुवाकोट, स्थापित विक्रम सम्वत 2027 साल।
ठिक हुन्छ,
प्रशंसा पत्र है, मिति 2081 10 महिना 20 गते। यस श्री कृष्ण आधारभूत विद्यालय लिखु 2 लब्दुमा अध्ययनरत बालबालिकाहरूको शैक्षिक उन्नयनको लागि शैक्षिक सामग्री झोला तथा स्टेसनरी प्रदान गरी सहयोग गर्नुभएकोमा तपाईँ श्री बोलबहादुर थापा यसरी नै सबै बेहोरा
थापाजी खै
ताली पिटो ताली।
है। बोलबहादुर थापाजीलाई धन्यवाद सहित उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ।
हजुर यता आइदिनु हजुर। अङ्कल यहाँ बस्नु पर्ने तपाईँ
अब यसमा प्रधानाध्यापक म विष्णु कुमारी वाग्ले सुवेदी है मेरो नाम।
पर्खिँदै। हजुर।
अनि त्यसपछि हाम्रो समाजसेवी दाई हुनुहुन्छ पूर्णबहादुर राई दाई समाजसेवी। अनि त्यसपछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष शिरु जर्का मगर हुनुहुन्छ। उहाँ चाहिँ बस्न नभ्याउने भएर आज घरमा मेलो रहेछ, साइन गरेर चाहिँ ल म्याम भनेर जानुभएको छ। म यो प्रमाणपत्र हस्तान्तरण गर्नको लागि समाजसेवी दाई पूर्णबहादुर राई ज्यूलाई आग्रह गर्दछु है त। नाम बोलाउँदै बोलबहादुर थापा आउनुहोस् त। टङ्कप्रसाद ढुङ्गाना, राकेश डङ्गोल, बच्चन कुमार श्रेष्ठ, शिव धिताल, शिव धिताल, अजय महर्जन, विक्रम तामाङ,
मैले बोलाएँ, मैले यहाँ खिचिरहेँ। अझ
दुईटा मिल्छ।
तिम्रो कहाँ हो? कहाँ कति पर
राम कुमार राई।
तिम्रो यहाँबाट भएन, त्योबाट भन्नु।
सबैलाई नमस्कार। यसरी हामीलाई एउटा मायापूर्वक थोरै भए पनि एउटा साना नानीहरूलाई सहयोग ल्याइदिनु भएकोमा यहाँहरूका टिम रामकुमार भाइ मार्फत आउनुभएको छ। यहाँहरू सबैलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै तपाईँहरूले आफ्नो केही कमाइबाट 10% छुट्याएर समाजसेवा गर्नुपर्छ भन्ने भावना लिएर आउनु भएको छ। यसरी नै फेरि फेरि पनि तपाईँहरूको चाहिँ यो भावनाहरू, यो सहयोगहरू बढ्दै जाउन् र यसरी मैले स्कुलमा पहिला एकचोटि ट्र्याक सुट पनि यसरी नै वितरण गरेका थिएँ। अब तपाईँहरूले पनि अब आउने आगामी दिनमा बच्चाहरूलाई न्यानो कपडा अथवा के सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोगको अपेक्षा राख्दै म यस स्थानीय र एउटा राजनीतिक दलबाट पनि कुनै प्रतिनिधित्व गर्छु। यति भन्दै मेरो चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यसरी नै सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।